बाइकको हालत यस्तो गनाइरहेको छ इन्जिनहरूबाट चाहिँ हो।
जुत्ता देखाइदियो नि, जुत्ता।
पुरै जुत्ताहरू यस्तो भइसक्यो घन्टा। अहिले चैँ चैँहरू गर्दैछ।
यो सबजनाको यस्तै भइरहेछ हालत है।
बाइकबाट त हेभी धुवा गइदियो मेरो चाहिँ हो।
हेर्नुहोस्, यहाँ आइसकेको छु हामी, तर जग्गाको नाम के हो त्यो थाहा छैन। अझै 1 घन्टा लाग्छ अरे। यो बाटो हेरेर 2 घन्टा लाग्छ जस्तो छ। थर्केर थर्केर यस्तो भइसक्यो गाइस। यहाँनिर हेर्नुहोस् बाटो।
र गाइस यहाँ चाहिँ मेरो इन्जिनको उयोहरू बोलिसक्यो हो। ज्यादा हिट भएर पनि ओभर हिटिङ भइदिएको, अन्त एकैछिन बिसाइरहेको छु। बाटोको हालत यस्तो छ है। जानुपर्ने चाहिँ हामी यो उकालो हो कि, तर हेभी पानी आइदियो हो। जस्तो यहाँ आइपुगेको एकछिन बसिरहेको छु हो। यस्तो बगिरहेछ भुइँमा। अब यहाँ त पुरै जङ्गलहरू छ। बाटोको हालत यस्तो छ है। यो त के होइन, योभन्दा खतम थियो नि पछाडितिर त। अब अगाडि इनफिल्ड अगाडि पुगिसक्यो हो, हाम्रो त अब मुनि लाग्छ, त्यही भएर दामी भइरहेछ भ्यू। हेलो गाइस, सबैजनालाई फेरि स्वागत छ है मेरो नयाँ भिडियोमा। अनि आजको चाहिँ के भ्लग छ भन्दा चाहिँ आज चाहिँ हामी चटकपुर जाँदैछु। चारजना हो, म, युडिदा, सालो केटा र बुढी, चारजना चाहिँ हामी चटकपुर लाग्दैको। अब भर्खर घरबाट हिँडेको हो। अहिलेको टाइम भयो तपाईँको लगभग 2 बजे होला हो। अन्त आज सन्डे राइडमा पनि निस्केको। म त जानु त गएको छुइनँ, मेरो साथीहरूको त्यहीँ छ उयोहरू होमस्टेहरू, तर बोलाउनु त बोलाउँछ हो। अहिलेसम्म त गएको छुइनँ। हामी त्यहीँ त जाँदिनँ होला, आधी बाटोसम्म जान्छु हो। कस्तो छ अहिलेसम्म गएको पनि छुइनँ हो। र अब हामी लाग्दैको है। आज त शीतल भइरहेछ हो, पानी आउला जस्तो भइरहेको थियो अघिसम्म चाहिँ, घाम पनि टटेन लागिदिरहेको थियो हो। फेरि एकैछिनमा वेदर चेन्ज भयो हो। अन्त अब बाइक यहाँ छ, बाइक स्टार्ट गरेर निस्किने हो। यस हाम्रो अब क्यामेराम्यान उसले गर्छ है। दुई भाइ त इनफिल्डमा हो, हामी दुईजना चाहिँ भित्रीमा छु हो। अन्त गाइस किनेकोदेखि अहिलेसम्म बाइक एकपल्ट पनि धोएको छुइनँ हो। बाइकको हालत यस्तो भइरहेछ हो।
Hello guys, welcome back to PD vlog. र आज चाहिँ हामी जाँदैछु कहाँ पो? चटकपुर जाँदैछु। चटकपुर सो अगाडि चाहिँ भाइ र दादा छ। यो के हो उयो है, होमस्टे है, सिक्किमको होइन होमस्टे। कति बजीसम्म खुल्ला हुन्छ यहाँ चाहिँ? हेर्नुहोस् गाइस, यहाँ चाहिँ आज यस्तो, आज होइन, यहाँ त सधैँ यस्तै हुन्छ। तल अब यस्तो क्लियर थियो वेदर होइन, यहाँनिर चाहिँ यस्तो डरलाग्दो फगी लागिरहेको छ। बहुत ज्यादा ठन्डी आज इधर। रोड पनि पुरा स्लिपरी भइरहेको छ एकदम। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, पानी यहाँनिर घाम नआएर हो कि यो के भएर हो, यस्तो वेदर छ। जाडो पनि हुँदैछ। तपाईँलाई जाडो हुँदैछ? ज्याकेट चाहिँ कम्मरमा बाँधिरहेको छ हो। अन्त यस्तो देख्दैन पनि अगाडि मान्छे देख्नु पनि छोड्यो। यस्तो डरलाग्दो फगी लागिरहेको छ गाइस, हेर्नु सक्नुहुन्छ। एकछिनमा एकदम क्लियर भइरहेको छ त्यहाँनिर चाहिँ हो। त्यहाँदेखि अलिक माथि चाहिँ यस्तो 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 वेदर चेन्ज हुन्छ हेर्नुहोस् एक एक छिनमा। अब तलतिर त घाम लागिरहेको छ एकदम टङ टङ पुरा। यस्तो भयो वेदर हेर्नु। दामी चाहिँ दामी देखिन्छ। हरर मुभीहरू सुटिङ गर्नु चाहिँ दामी हुन्छ। त्यस्तोमा हेर्नुहोस् अन्त तपाईँ रुखहरू हेर्नुहोस् त्यहाँनिर, हरर मुभीहरूको त्यस्तो छ, रुखहरू पनि सबै छ। हरर मुभी गर्नेहरूलाई यो हुन्छ, सुटिङहरू गर्नु पऱ्यो भने चाहिँ। त्यस्तो बोलेको त क्लियर आउँदैन होला सायद, यस्तो स्पिकर नभएर। यहाँनिर हेर्नुहोस्, कस्तो दामी जग्गा छ यहाँनिर। ए मङ्की हो दादाको साथी।
फ्रेन्ड हो चाहिँ दुईजना बसेको।
र गाइस हामी चाहिँ यो बाटो मुनि भएर आएको, अब चाहिँ जानुपर्ने यो उता माथिल्लो बाटो हो। अनि यो उकालो गयो भने दार्जिलिङ, अब लाग्दिने हो यो उकालो।
This guys, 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 look at this road. कस्तो मजा गरेको छ हामी। यताबाट जाँदा जस्तो, तर मलाई थाहा थिएन हो। रोड चाहिँ एकदम खराब रहेछ, खराब कतिको हो। दुईजनाले हामीले छोड्यो अगाडि। हेभी रहेछ बाटो चाहिँ, हालत खराब भइरहेको छ। प्यान्ट ढिलो है, रेनी सिजनमा त त्यही हो। तर बाटो हेर्नुहोस्, बाटो
यिनीहरूको त टुरिङ बाइकको जान्छ नि आरामले, हाम्रो साह्रो पर्छ।
हेर्नुहोस्, यो बाटो थर्केर थर्केर यहाँ एडभेन्चर एडभेन्चर जङ्गल थर्केर टाउको यस्तो। ओ my God, पक्रिनु पर्ने रहेछ। चाख्दो थियो।
यस्तो फगी लागिरहेछ हो। अन्त आउँदा आउँदा नै अब यस्तो भिज्यो हामी चाहिँ, पुरा शीतहरू परिरहेछ, पानीहरू पर्दैछ हो। यसको ब्यागहरू पनि डल्लै भिज्यो, कभरहरू गरेर ल्याएको छ हो। फोनहरू त डल्लै ब्यागमा छ। अनि यस्तो फगी लागिरहेछ हो। एकछिन बसेको, हातहरू गल्यो, खुट्टाहरू हो। अब जाने हो सिधै कन्टिन्यू। अनि मेरो पछाडि भ्लग चाहिँ उसले गर्छ हो।
खालि यही ल्याउँछु भनेको।
र गाइस हामी चाहिँ आधी बाटोमै छु हो। अन्त यो चाहिँ साथीले रम्बी गाउँ भन्दै थियो, यो चाहिँ गाउँ नै हो। भर्खर एउटा गाउँ भेट्यौँ, सानो गाउँ रहेछ हो। बाटोको हालत यस्तो छ है। यो त के होइन, योभन्दा खतम थियो नि पछाडितिर त। अब अगाडि इनफिल्ड अगाडि पुगिसक्यो हो, हाम्रो त अब मुनि लाग्छ, त्यही भएर दामी भइरहेछ भ्यू। अब कन्टिन्यू जाने हो, मेरो क्यामेराम्यान पछाडि छ। र गाइस हामी चाहिँ आधी बाटोमा फेरि मेरो बाइक चाहिँ हेभी हिट भएर फेरि बसिरहेको छु, अघि बिसाएर पनि हो। आइपुगेकै छैन हामी त, उल्टा बाटो त आएको जस्तो लागेको छैन हो। यस्तो सुनसान जङ्गलमा हामी चारजना हो, तिनजना केटा एकजना केटी छ हो। यो इनफिल्ड त केही हुँदैन, त्यस्तो प्रब्लम हुँदैन कि, तर यो बाइकमा चाहिँ पुरा प्रब्लम हुँदैछ हो, इन्जिन हिट भएर। अन्त एकको एक चाहिँ हिँड्नु पर्दैछ, त्यो पनि एक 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 एकै हिँड्दैछ, जग्गा जग्गामा दुई लाग्दैछ हो। यस्तो भएर चाहिँ हाम्रो हालत। मेरो बाइकको हालत यस्तो गनाइरहेको छ इन्जिनहरूबाट चाहिँ हो,
जुत्ता देखाइदियो नि, जुत्ता।
पुरै जुत्ताहरू यस्तो भइसक्यो घन्टा। अहिले पनि चैँ चैँहरू गर्दैछ।
यो सबजनाको यस्तै भइरहेछ हालत है,
बाइकबाट त हेभी धुवा गइदियो मेरो चाहिँ हो।
जुत्ता हेर न मेरो।
ए दिदी चाहिँ डुब्यो हौ यहाँ, अम्मा हो। यहाँ देखाइदेऊ न बाइकको हालत उयो छेउबाट हो। यो चाहिँ म अब जिन्दगीमा बाटो चाहिँ म गाडीमा भने आउँछु, आउँदिनँ बाइकमा चाहिँ।
यस्तो भइदिरहेछ। मजा आयो अन्त।
यो हालत हेरेर
यो चाहिँ तैँले मुस्ताङ सुस्ताङ जानु पर्दैन, सस्तो राइड हो यो।
कस्तो लाग्यो तिमीलाई?
म यहाँ उयो एक्सप्लेन गर्ने हालतमा पनि छुइनँ। गाइस, यहाँ यो के भन्नु, यस्तो बाटोमा आएको यो हामी।
र गाइस यहाँ चाहिँ मेरो इन्जिनको उयोहरू बोलिसक्यो हो, ज्यादा हिट भएर पनि ओभर हिटिङ भइदिएको। अन्त एकैछिन बिसाइरहेको छु। बाटोको हालत यस्तो छ है हो। अनि यस्तो फगी लागिरहेछ यहाँ त, रङ टङ त्यो मुभीमा छ नि त्यो, त्यस्तो लागिसक्यो हो। यहाँ नत्र भने कि माथिबाट आउँछ जस्तो लागिसक्यो, रङ टर्नमा आउँछ नि त्यो, त्यस्तो लागिसक्यो मलाई त्यही हो। केटाहरू आउँदैछ पछाडि। बाटो त यस्तो किचडले भरेको छ, घिनै लाग्दो हो। अन्त एकैछिन बसेको यस्तो हिट भइरहेछ यस्तो जङ्गलघारीमा बिचमा। बाइकहरू बिग्रेर एक्लै त्यो नआउनु होला, मेरो यहाँ मेरो त के भनाइ छ भने एक्लै चाहिँ नआउनु क्या। इफ बाइकहरू बिग्रिहाल्यो भने चाहिँ यहाँ केही छैन, यताउति दोकान छैन हो, फिटरहरू केही पनि पाउँदैन यहाँ त, अब घरै त छैन, नेटवर्क धरी छैन।
पनि आउँदैन।
र गाइस अब त्यही हामी यताबाट जानुपर्ने फाइनल्ली हो, 10 मिनट लाग्छ अरे, यताबाट सोनादा पुग्छ अरे। अन्त हामी आएको बाटो चाहिँ हो। अब यहाँ त एउटा सानोबाट ओम मानी बिमो लेखेको रहेछ, के थियो सायद यहाँ। अब हल्का फोटोसोटो गर्ने हो यहाँ हो। अनि दुई भाइ पनि आयो हो। चटकपुरको यहाँ चाहिँ सानो बोर्ड पनि लगाइदिएको रहेछ हो। अब हामी जानु पर्यो चाहिँ यो बाटो। आउँदैछ केटाहरू। र गाइस जानुपर्ने चाहिँ हामी यो उकालो हो कि, तर हेभी पानी आइदियो हो जस्तो यहाँ आइपुगेको। एकछिन बसिरहेछु हो, यस्तो बगिरहेछ भुइँमा। अब यहाँ त पुरै जङ्गलहरू छ, यस्तोमा बसिरहेछु हामी चाहिँ हो। अनि यहाँ चाहिँ हेभी बिजोग भइदियो आज चाहिँ हो। मैले त बाइक यहीँ राख्दै हो। बाटोको हालत यस्तो रहेछ, झन् पानी आएर झन् यस्तो ग्याज ग्याज भयो। म एक्लै मात्रै एक नम्बरमा तानेन, तान्नु त तानेको थियो पुरा स्लिप भयो। अर्को बाइक चाहिँ यहाँ रहेछ। अनि हिँडेर गयो भने चाहिँ 2-3 मिनट लाग्ने रहेछ। हामी जाँदैछु हो। अन्त यहाँतिर त होमस्टेहरू पुरै बनाएको रहेछ। यहाँ चाहिँ चटकपुरको होमस्टेहरू पुरै रहेछ नि त। मेरो साथीको घर उमाल्दोपट्टि रहेछ, मतलब होमस्टे कि, तर बोलाएको सिलगढी पुगेको छ त्यो। अन्त जाँदैछु, यस्तो छ बाटो है। यहाँ त यस्तो रहेछ हो। जाँदैछ अब यो उकालो। अङ्कलले भन्नुहुँदैछ कि बिहानै आएको भए चाहिँ दामी भ्यू देख्थ्यो भन्दैछ हो। तर पनि अब हामीले यति बेला भयो। तपाईँ कति बज्यो अहिले? 5 5:30 हुन आँट्यो। त्यो भएर पनि होला वरिपरि यस्तो फगी लगाइरहेछ हो। जाँदैछु, मान्छेको हालत यस्तो भइरहेछ, घिनै लाग्दो अब हो। अन्त अब ब्याक हुँदा चाहिँ अहिलेको बाटो फर्किँदिनँ, सुनादा भएर फर्किन्छु हो। हतु भइदिइसक्यो नि बिचरा बुढी झन् हतु भइसकेर हो। म चाहिँ पुरा हतु भयो भन्दैछ हो बिचरा हो। गाइस बल्ल आइपुग्यौँ हामी त्यो हो। यस्तो दामी देख्दो रहेछ यहाँबाट चाहिँ। अब बिहान पाकाएको भए झन् अलिक राम्रै देख्थ्यो होला, अहिले त फगी लागेर त्यस्तो भएको छैन हो। दामी मेन चाहिँ माथि छ हो, माथिबाट हेरेर मात्र हुन्छ। अनि माथिबाट यस्तो ओह्रालो पनि गाउँहरू त निकै रहेछ हो। गाउँहरू त दामी देख्दो रहेछ यहाँबाट। यहाँ रहेछ एउटा बस्ने हो, अब एकछिन यहीँ बसिन्छ। हेर्दा त बाँसको डिजाइन दिएको छ, तर बाँस चाहिँ होइन, त्यो चाहिँ प्लास्टिक टाइपको रहेछ हो, बनाइदिएको रहेछ। यहाँ एउटा ओह्रालो पनि रहेछ, यहाँबाट ओह्रालो त अहिले जाने हो। पहिला चाहिँ यो भित्र पस्ने हो, कस्तो देख्छ यहाँबाट। बिस्तारै हो, चिप्लिन्छ। यो त बाँस टाइपको रहेछ, त बाँस होइन, यो चाहिँ फलामहरू उयो प्लास्टिक टाइपको के रहेछ। यस्तो छ हो चटकपुर। हाम्रो गाउँहरू त दामी देखिँदो रहेछ कि, तर फगी लागेर त्यस्तो राम्रो आउँदैन रहेछ। दामी देखिँदो रहेछ नि, दामी यस्तो छ। यताबाट एक साइड चाहिँ यस्तो देख्दो रहेछ फेरि हो, दामी दामी फगी उडिरहेको छ हो, पाहाडै पाहाड रहेछ। र अब चाहिँ हामी फेरि रिटर्न भइहाल्ने हो, किनभने 10-15 मिनट मात्रै बस्यौँ हो, किनभने 6 बज्न आँट्यो। अन्त हामी पुग्नुपर्छ मङ्पू। यहाँबाट सोनादा लाग्छ तपाईँको आधी घन्टा, त्यहाँबाट मङ्पू लाग्छ 1 घन्टा हो, अझै 2 घन्टा हामीलाई घर पुग्नु लागि लाग्छ। त्यही बाटो गयो भने त हामीलाई 3 घन्टाहरू पनि लाग्न सक्छ। अनि पानी पनि आउँदैछ हल्का हो। वेदर चाहिँ यस्तो भइरहेछ दामी हो, भ्यू पनि यस्तो दामी देखिरहेछ है, यस्तो हरियो हो। अनि यताबाट पनि दामी उकालो बादल जाँदै गरेको हो, आकाशतिर हल्का चराहरू उडिरहेको छ यस्तो हो। यहाँ त तपाईँको पुरा उयो रहेछ, यसलाई के भन्छ, पराङ रहेछ हो। गाउँ त यहाँ रहेछ है, गाउँ त यति रहेछ हो। अन्त यो दोकान त एउटा पनि भेटिनँ। र अब हामी चाहिँ फेरि ब्याक भइदिएको हो, अब घर लागिदिइहाल्नुपर्छ, किनभने पानी पर्नै आँट्यो, अलिअलि त भिजिसक्यौँ हामी, घिनै लाग्दो भइरहेछौँ हो। अन्त तपाईँहरूले देख्नु हुँदैछ होला ब्याकग्राउन्ड यस्तो दामी भइरहेछ, भ्यू त हो, भ्यू चाहिँ दामी देख्दो रहेछ अहिले भन्दा पनि तपाईँहरूको बिहान पाखा आएको भए चाहिँ दामी हुँदैछ अलिक हो, 1-2 बजीतिर। अन्त अब के गर्नु, अब त्यति बेला टाइमले भ्याइन। अन्त हामीले सोचेको थियौँ 3 माइलबाट त्यहाँबाट त आधी घन्टामा पुग्छ होला भनेर सोचेको, तर आधी घन्टा त होइन, 1-1.5 घन्टा जस्तो लाग्ने रहेछ हो। अन्त अब जाँदैछु हामी फेरि रिटर्न बाइक भएकोमा हो। र गाइस अहिले हामी एउटा बाटोमा आएर बसेको छु हो, जसमा एउटा यो बाटो छ, अन्त एउटा यो छ हो। हामी आएको यो पछिको बाटो हो, अघिको जुन आएको बाटो चाहिँ हामी रिटर्न भएन नि त, अर्को नयाँ बाटो आएको सुनादा भएर जाउँ भनेको थियो नि त कि। अन्त बाटोको कोही उयो छैन, अब बोर्डहरू त रहेछ, तर त्यस्तो त्यो हुन्छ नि वे टु सुनादाहरू लेखेकोहरू टालिदिनु पर्ने नि त होइन, त्यस्तोहरू केही छैन हो। दुई भाइ गएको छ सोध्नु पर्यो आन्टीहरूको घरमा, आन्टीहरूको घर पनि माथि छ भन्दैछ हो। अन्त मलाई चाहिँ बाडुली चलिरहेछ पुरा।
अन्त यस्तो पानी आउँदैछ, आज त बिजोग भइदियो। म लाइफमा कहिले पनि चटकपुर आउँदिनँ क्या। म जति पनि यो भिडियोहरू हेर्दैछ उनीहरूलाई पनि भन्छु कि चटकपुर नआउनु क्या। त्यस्तो केही पनि छैन रहेछ, एउटा खालि सानोबाट भ्यू रहेछ त्यति हो, त्यो केही पनि नदेख्ने हो। तर देख्नु चाहिँ राम्रो देख्यो। अब त्यो अलिकति गाउँ रहेछ हो, बाटो पनि मेन त बाटो नै त हो होइन। बाटो जति नै राम्रोसँग राम्रो भ्यू छ, भ्यू पनि छ भने पनि बाटो राम्रो छैन भने मान्छेहरू कसरी आउँछ होइन। अब त्यही त हो, मान्छेहरू आउनु लागि त बाटो ठिक हुनु पऱ्यो नि त। मेरो त यो बाइक भन्दैछु त ग्लम ग्लम आधी डुबेको र पनि त्यो बाटो चाहिँ रिटर्न भएन, किनभने डरै लाग्दो बाटो थियो हो। बाघ भालुहरू लाग्छ नि त त्यो बाटो, चितुवाहरू हो, जङ्गली कुराहरू हो कि। हामीले आउँदा त कालिजहरू देखेको। अब पर्खिरहेको छु केटाहरूलाई हो, बोरिङ भइदियो नि यार। अब यहाँबाट लगभग 10-15 मिनट लाग्छ होला अझै सोनादा, सोनादाबाट सिधै जोरबङ्गला, जोरबङ्गलाबाट चाहिँ सिधै घर हो। पानी खाउँ भनेको एउटा दोकान पनि पाएन हो। केटाहरूलाई यसो अब चियाहरू खान्थ्यो अरे नि त, अब चिनीको चिया नुनको चियाहरू, दोकानधरि पनि छैन एउटा पनि हो। अल्छी लाग्यो नि अब आज सन्डे त्यतिकै गयो क्या। अब लाइफमा म कहिले पनि आउँदिनँ क्या चटकपुर चाहिँ। जो जो पनि भन्छु भ्युवर्सहरूलाई होइन, म सबलाई भन्छु कि अब प्रायः जस्तो इच्छा होला होइन, मेरो सोचाइमा चाहिँ नआउनु नै बेस्ट हो क्या। केही छैन पनि हो, एटलिस्ट दोकानहरू भए पनि त होइन राम्रो हुन्थ्यो हो। त्यही माथि बाटो चलाएको छ, पानी किनेर खाउँ भनेको पानी पनि छैन अब दोकानमा हो। अब यहाँ जङ्गलमा पानी खान मिलेन हो। यस्तो बाटोमा हेर्दा अड्किरहेको छ। अब ए लेफ्ट जानु कि राइट जानु। अब यहाँ उयो छ हो, यो टिकट काट्ने टाइपको यो फरेस्टहरूको उयो होला। अनि यहाँ यो बोर्ड लगाइदिएको छ, अब यहाँ केही छैन, वे टु यस्तो यस्तो भनेर दिनुपर्छ नि त हो। यहाँ पनि छ, त्यस्तो केही छैन। अब रात परि गयो हो, 6:30 भइसक्यो। अन्त हामी यहाँको बाटो यही हो, यस्तो अब भर्खर आएको तर हेभी डाउन थियो। अनि अघिको बाटो रिटर्न भएन नि त। खोइ केटाहरू पनि कहाँ गएको सोधेर आएछ हो। अब यो पछाडि भएर जाने हो, 10 मिनट लाग्छ भन्दैछ अरे सोनादा कि। खुसी लाग्यो, अलकत्र नदेखेको पनि निकै भयो बाइकले, किनभने यस्तो घिनलाग्दो बाटो भइरहेको हो, जिन्दगीमा नआउने हो। केटाहरू चटकपुर आउने केटा हो।
आउँदैन, अब चाहिँ हुँदैन।
र गाइस फाइनल्ली है मेन रोड आइपुग्यौँ हो सोनादाको। अब हामी जाने चाहिँ यो बाटो हो, केटाहरू पनि आइपुग्यो है। पेट्रोल पनि हाल्नुपर्छ किनभने पेट्रोल पनि कम छ हो। बाटो चाहिँ यस्तो यस्तो थियो, अप अप हो बाटो। आइपुग्यौँ हामी, यहाँ सिमेन्टेड गरिदिएको रहेछ आधीदेखि हो। अन्त मेन रोड आयो, अब लागिदिन्छ हामी सिधै घर। बाटो कभर गर्नु गरेकै हो, यस्तो रात परिसक्यो हो। र गाइस हामी चाहिँ भर्खर फिलहाल जोरबङ्गला आइपुग्यो हो। दाको बाइकको पेट्रोल सकेको थियो, अन्त म बजार गएर आएर पेट्रोल 2 लिटर लिएर आएर हालेको हो। अन्त यहाँ चाहिँ मिठाईहरू किन्दैछ, घरमा लाने हो। अत्तु भइदियो नि। आज हामी जाँदैछु हो, अब लगभग यहाँबाट 12 टु 15 किलोमिटर होला घर। अनि मैले चाहिँ राइड चेन्ज गरेँ हो, यहाँ चाहिँ म इन्टु भएको त चढेँ हो, किनभने मेरो ह्याप्पी हात दुख्यो क्या हात दिएकोले गर्दा। अनि भाइलाई दिएको छु बाइक चाहिँ हो, भाइ र नाना, उसको नाना छ दुईजना, मेरो सालो केटो। अनि म र दाको इन्टरमा छु, जाँदैछु घर। पुरै पानीले भिजिसक्यो म। र गाइस फाइनली आइपुग्यो घर हो, मतलब बाइक छोपिसकेँ।
फाइनली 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 अब जाँदिनँ, जिन्दगीमा जाँदिनँ।
अब जाँदैन अरे कहिले पनि चटकपुर। म त उसलाई हेलमेटहरू चाहिँ के हो, उसको टाउको दुख्छ भनेर अनि बाइक साइक डल्लै छोपिरहेको छु। दाँतै उयो अब घर जान आँटेको छ हो हामीलाई पुऱ्याएर। त्यस्तो भिजिरहेको छु म चाहिँ हो, म देखाउँदिनँ, उसले मलाई देखाउँछ कस्तो देखिरहेछ नि, देखाइदेऊ त। कन्टिन्यू। म त यस्तो भिजिरहेको छु कि घिनलाग्दो, यस्तो भिजिरहेको छु गाइस।
अलिकति आउनु न।
यस्तो देखेर पनि सब्सक्राइबहरू गर्नु माया लाग्दैन है, यस्तो भइरहेछ हो। र नमस्ते सबैजनालाई, आजको भिडियो यति नै छ हो।